पाँच वस्तु के के त भन्दा पिउना, तमाखु छोड्दो, माछ मछली सब, शराब और सब कैफ परदारा चोरी न कबै, यी पाँच चिजलाई त्याग्नु पर्दछ। के के त भन्दा पिउना, तमाखु छोड्दो भनेको नशाजन्य पदार्थहरू जुन छन्, चुरोट सुर्तीहरू होइन, यी सब चिजहरू के हुन् त भन्दा यी त्याज्य छन् होइन, खाने चिज होइनन्, यिनलाई छोड्नु पर्यो। हुन त यहाँ तपाईँहरू कोही पनि त्यस्तो हुनुहुन्न होला पक्कै पनि। कृष्ण कन्हैयालाल के नभए त गाह्रो पो हुन्छ त है। सुन्दर साथीहरू, ठाउँ ठाउँमा हामीहरू जान्छौँ। एक जग्गा भनौँ म, यता दोलखातिर एकचोटि भागवत पाठ गर्न गएको एउटा भक्तको घरमा गएर बस्यो। अन्त त बरनी गर्दाखेरि धोती सोती टोपी यताउता के के दिन्थे, त्यहाँ त बरनी गर्दाखेरि सबै गुरुबाको थालमा त एक एक बट्टा चुरोट राखेर दिँदा रहेछन्, चलन त्यस्तो रहेछ। हामीलाई पनि लिएर आएर दिए हेर्नुहोस्। कृष्ण कन्हैयालाल के। अनि पण्डितजीहरू पनि बसेर बिचबिचमा यसो चुरोट तान्ने काम पनि गर्नुहुँदो रहेछ है। देखेको कुरो भने मैले आफ्नो जीवनमा यो भोगेको कुरो भनेको। त्यस कारणले धुम्रपान यी सब चिजहरू त्याग्नु पर्दछ जसले परमात्माको भक्तिमा बाधा गर्दछ। हेर्नुहोस् है, अनि शास्त्रले के भन्दछ भने हेर्नुहोस्, विचार गर्नुहोला, धूम्रपानम रतम विप्रम दानम कुर्वन्ति ते नर दातारम नरकम यान्ति ब्राह्मणो ग्राम सुकर भन्दछ। हेर्नुहोस् है सुन्दर साथी, यो पद्म पुराणको श्लोक हो। पद्म पुराणमा के लेखिएको छ भने धूम्रपानम रतम विप्रम दानम कुर्वन्ति ते नर, जो धूम्रपान गर्ने मद्यपान गर्ने कुलतमा लागेका ब्राह्मणलाई तपाईँहरू दान गर्नुहुन्छ अनि उहाँद्वारा पितृको कार्य गराउनुहुन्छ भने तपाईँको त्यो कार्य सफल हुँदैन है। यो मैले भनेको होइन नि, यो उसले भन्दछ, भागवतले यो पद्म पुराणले भन्दछ। दानम कुर्वन्ति ते नर, जो जजमानले धूम्रपानमा रत्न भएका ब्राह्मणलाई दान गर्दछन् भने दातारम नरकम यान्ति ब्राह्मणो ग्राम सुकर, अनि दिनेवाला दाता त नरकमा जान्छन् जान्छन्, अनि ब्राह्मण चाहिँ के हुन्छन् त भन्दा ब्राह्मणो ग्राम सुकर, त्यो गाउँको सुँगुर भएर जन्मिनुपर्छ ती ब्राह्मणले भनेर यसरी पद्मपुराणमा लेखिएको छ है। विचार गर्नुहोला कृष्ण कन्हैयालाल के। त्यसो भन्दाखेरि ब्राह्मण होइनन् कि भन्नुहोला, म पनि ब्राह्मण हो, तर कुन चिजमा हामीले दान गर्ने, कुन पात्रमा दान गर्ने, यो पनि हामीले बुझ्न जरुरी छ है। हामीले गरेको कर्म निष्फल नजाओस्, त्यसबाट केही प्राप्त होस् गरेको कर्मबाट। त्यस कारणले निजनाम पढा सब तिन पढा सब मन्त्रन का भेद, निजनाम बिना खाली गए पढ पढ चारो वेद। त निजनाम त्यस्तो मास्टर के हो, त्यस्तो चाबी हो जुन चाबीद्वारा के भनिन्छ, तारतम ज्ञान हात कर दिन हो, क्षीर नीरको निर्णय किन हो। क्षीर भनेको माया अनि नीर भनेको
निर्णय किन्यो,
क्षीर भनेको दुध अनि नीर भनेको पानी। माया अनि ब्रह्मको निरूपण गर्नेवाला दुध र पानीलाई के गरिदिन्छ,